पसिना, एज you can C, पसिना हेर्नुहोस् त है। के भन्छ है त गाइस, यसरी फर्के बाटो तरिँदैछ। हालत हेर्नुहोस् त यहाँ, यस्तो भइहाल्छ हिँड्दा हिँड्दै होला है। फर्के बाटो आउँदै हुनुहुन्छ।
Oh guys, good morning, what's up, सबैजना सन्चै हुनुहुन्छ होइन? आफ्टर लङ टाइम आज चाहिँ मैले भिडियो गराउँदैछु है। एज you can C पछाडिपट्टि यसो डोको बोकेर है बिहान बिहानै चाहिँ नि भ्लग स्टार्ट गरेको छु। आज भिडियो चाहिँ अब त्यही हो, गाउँघरमा चाहिँ हामीले अब हल्का कृषि गर्नलाई मलहरू बनाउनै पर्छ होइन, त्यसको लागि स्याउलाहरू खेर्नुपर्छ। त्यसको लागि चाहिँ अब यो सल्लाहको हुन्छ नि कुसुम खेर्न जान गइरहेको छु आज एक्लै। अनि कहाँनिर जान्छौँ है त्यो म देखाउने छु। अनि मसँग यो बोतल छ है, ट्याक्क पानी सानी भरेर लैजानु पर्ला। अलिक ठुलो किन लगेन भनेपछि बोकेर लैजान अलि झ्याउ हुन्छ, त्यो थोरै थोरै गर्नलाई। त्यही हो गाइस होइन, गाउँघरको यसो कामसाम गरेर आएको भिडियोहरू मनपर्छ भने चाहिँ लास्टसम्म हेरिदिनु होला, अनि सब्सक्राइब गरिराख्नु होला होइन, लाइक गरिदिइराख्नु होला गाइस, सपोर्ट चाहिँ गरिदिइराख्नु होला। ओके गाइस, अब चाहिँ म सोही जाँदैछु है त गाइस। ओके, भेट्नेछौँ हामी। बाटोमै छु है अहिले, अलि यता हाम्रो गाउरी हल्का अगाडि आइसकेको छु है। अब चाहिँ हामी जानुपर्ने, म जानुपर्ने है यो ट्याक्क तल यो खोला झरेर है ऊ त्यो ठाउँनिर गएर त्यसपछि ऊ माथि guys as you can see ऊ त्यो ठाउँमा त्यहाँनिर जाने होइन। म चाहिँ अब यसरी वृक्षारोपण गरेर चाहिँ पहिले ठुलो पहिरो गएको थियो। अब चाहिँ म जाँदैछु गाइस है। अझ अब उकालो चढ्नुपर्छ होइन, अब फेरि उकालो चढेर चाहिँ खेरेर है फेरि ओह्रालो झरेर खोलासम्म, खोलारी फेरि उकालो घरतिर, त्यो छ होइन गाइस। ओके, म चाहिँ जाँदैछु। खोला तरिन्छ अहिले चाहिँ अलि सफा भएको छ है त खोला, भलहरू आयो होइन। अब यो सँगै केतो लाग्यो उकालोतर्फ, उकालोतर्फ लाग्छ अब केतो है। बाटो चाहिँ यहाँनिर चाहिँ अलि अप्ठ्यारो छ है गाइस, भरे फर्किँदाखेरि अलि गाह्रो हुन्छ यहाँनिर चाहिँ मलाई। यो ठाउँ चाहिँ यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ, यस्तो छ है त यहाँनिर चाहिँ।
ल म चाहिँ अहिले उ त्यहाँदेखि तर खोला तरेर यहाँ आइपुगेँ होइन। बुढी र मम्मीले चाहिँ हिजोको भारी लिएर आउनु भइरहेको थियो। माथितिर चाहिँ एकदम टाढा हुन्छ तँलाई चिसो छन् भनेर चाहिँ नि यतितिर खेर भन्ने कुरा भयो। उहाँहरू पनि खेरिदिँदै हुनुहुन्छ,
यसरी खेर्दैछु है त म गाइस।
अलिक चिसो त चिसै छ है, हिजो आजकल पानी लगातार परेको परेको छ, तर पनि लगिहालिन्छ है त। माथितिर गएको भए अझै ध्यान आउँथ्यो होला, यहीँनिर खेर्ने कुरा हो। म चाहिँ कुसुम खेर्ने भने एक्लै आएको, ट्याक्कै अब बुढी र मम्मीले गरिदिनु भने चाहिँ सजिलो भइगयो मलाई।
हजुर निकाल्ने डोरा
उहाँहरूको भारी चाहिँ यस्तो छ है, हिजो गराएको भारी यसरी नै बनाइन्छ है। मैले चाहिँ यसरी राङ्गेमा खेर्न आएको छु, यहाँ गराइदिँदै हुनुहुन्छ यहाँ। भिडियोको लागि आए जस्तो भयो, सबै आफै गरिदिनु भयो, म बोक्ने मात्रै। उहाँहरूले काम गर्ने, मैले भिडियो बनाउने है त। दिपकुमारले नि हेर्छ होला बुइयो, दिपकुमारले नि हेर्छ होला।
हेर्छ होला नि।
जानुपर्ने अझ माथि जाने भनेको थिएँ, ठिकै भयो, सजिलो भयो। ट्याक्क यसो देखिन्छ है त।
भटिन्छ हामीलाई के।
भएपछि हामीलाई यस्तो छ है त हाम्रो ग्राउन्ड, हाम्रो गाउँ यस्तो छ त्यहाँनिर। माथि त बस पार्क भयो होइन, हस्पिटल एरिया त्यहाँनिर छ, यहाँनिर देखिने है त।
चिसो छ। ठिकै हुन्छ यो। ल बोक्ना।
बिहान बिहान ट्याक्क खानासाना भन्दा नि गाली खाइएको छ गाइज, गाली खाइएको छ। चिसो छ नआइज भन्नु फेरि म आएको अनि गाली खाइएको छ। अब चाहिँ पानी खान्छु।
त्यो होइन नकाटे अब के गर्ने हो?
काट्ने हो कसले
अलि नहेर होस् हुन्छ दाउरा।
देखिरहेको छु म,
अँ देखिरहन्छस्। ए लोटिस
अलिक पछाडि जानु, उतातिर जानु, मलाई देखाउँदै जानुहोस् भयो।
भयो।
ल अब बोक्यो है त, अब गइन्छ। तपाईँहरू धकेलिने हो।
हामी आफै ढिलो ल्याउँछौँ।
ल उहाँहरूको भारी चाहिँ यस्तो छ है, अलिक गरुङ्गो रहेछ यार, हाँसेका छ। यो बोतल ल्याउने लैजानु त होला, काम लाग्ला यो बोतल।
बाख्रा भएको छ बुहारीहरू नि।
म चाहिँ लागेँ गाइज, अब गरुङ्गो छ के, हेर्दाखेरि भारी कम छ होइन, नभए यसले माथि माथिसम्म गराइन्थ्यो। आजकल लगातार पानी परिरहेछ नि त, त्यही भएर चिसोले गर्दा अलि गरुङ्गो रहेछ। मम्मीहरू बुइ चाहिँ त्यहाँनिर हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब बोकी बोकी बानी परेर क्या, ए हामी बोकिहाल्छौँ जा भन्नुहुन्छ होइन। ट्याक्क त्यही भएर म चाहिँ जाँदैछु। चप्पलको अवस्था हेर्न सक्नुहुन्छ होइन, यो चप्पलको चाहिँ डिसएडभान्टेज चाहिँ यो कि यहाँ जान्छ यार, चप्पल चाहिँ चिप्लेला जस्तो छ है गाइज। त्यही हो, जे होस् आफै खेर्नु पर्थ्यो होला, अलि माथि पनि जान्थ्यो होला, अझ दुःख हुन्थ्यो होला होइन। त्यही त हो नि होइन, आमाहरूको बोहीहरूको माया भन्ने है। उहाँहरूले चाहिँ त्यही नै त खेर्ने भनेर आफूले पनि खेरिदिनु भयो। मैले थोरै मात्रामा खेरेँ, उहाँहरूले अलिक ज्यादा खेरिदिएर ट्याक्क भारीसारी गराइदिएपछि अब चाहिँ म झर्दैछु है। ए हाम्रो यो मालुको लहरा भन्छ नि होइन, यो जमानामा मान्छेहरू चाहिँ यसको चप्पल पनि बनाएर लगाउनुहुन्थ्यो अरे है त गाइज। यस्तो चाहिँ मालुको लहरा हामीले यो विभिन्न कामहरूमा चाहिँ यो पातलाई चाहिँ तपरी पनि फुट्ने गर्छौँ है त गाइज। जाँदैछु म, पुरै चाहिँ बनाउन होइन, मैले अहिले चाहिँ थोरै बनाएँ, अलिक फेरि अलिक तलतिर गएर गराउनु पर्ला है त गाइज। यस्तो छ बाटो चाहिँ अलिकति यहाँ फेरि बोल्दै गर्दाखेरि पनि ढिकमुनितिर स्वाट्टै जाने होला भन्ने जस्तो छ है त गाइज। ओके सी you, अब बाटोमा भेट्दै गर्छु म, गराउँदै गरौँला है त गाइज। ओ चो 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 सरी झरिँदैछ है त। यतादेखि चाहिँ यहाँनिर चाहिँ साइडमा चाहिँ यस्तो पुरा भिड छ है त। अघि म आएको बाटो त्यो भयो होइन, त्यहाँदेखि उक्लिने हुन्थ्यो, अहिले चाहिँ यतादेखि जान लाग्छु म यसरी। हालत हेर्नुहोस् त यहाँ, यो चप्पलको डिसएडभान्टेज चाहिँ यही हो कि यार, यस्तो भइहाल्छ हिँड्दा हिँड्दै। यहाँ यस्तो पहिले खेतहरू थियो है, अहिले चाहिँ मान्छेहरूले गर्नुहुन्न यहाँ चाहिँ। अब यहाँ दोमाननिर आइपुग्यो। अब पहिले हामी लकडाउनमा यहीँ बल खेल्थ्यौँ, धेरै केटाहरू चाहिँ यहाँदेखि गेमहरू सिक्यो है, जिल्ला पनि खेले कतिपय। अब चाहिँ आइयो है त दोमाननिर। तर यो फर्केदेखि जान्छु म चाहिँ अहिले। त्यो छ है फाल्जा होला, फाल्जा होला यस्तो छ है गाइज। अहिले पुरा बर्खा लागे जस्तो भइसक्यो यार, पानी लगातार परेर है। यसलाई के भन्नुहुन्छ तपाईँहरूले? हाम्रो चाहिँ फड्के भन्छ है त गाइस। यसरी फड्केबाट तरिँदैछ, यसरी तरियो। अब बुढी र मम्मी चाहिँ उता आउँदै हुनुहुन्छ है त गाइस। यस्तो छ गाउँले जनजीवन, हल्का कामहरू चाहिँ गर्नै पर्यो है त गाइस। मम्मी चाहिँ पुरा डराउनुहुन्छ है फर्केमा, यहाँबाट तर्दै हुनुहुन्छ, बुढी चाहिँ यतादेखि आउँदै हुनुहुन्छ है त। ल तरिसक्नुभयो होला है। अनि यता चाहिँ फर्केबाट आउँदै हुनुहुन्छ। एकछिन बिर्सिने कार्यक्रम हुन लाग्छ ल, अध्याय दिने हो। ल हामी त्यहाँदेखि आइयो है त। ओके, यस्तो छ हरियाली पुरा आजकल पानी परेर।
आइपुग्यो यहाँ।
ढुङ्गा हेर्न सक्नुहुन्छ यहाँनिर है, बिचमा छ है खोलाको। यो चाहिँ गर्पाको डाँडा है त। हामी उता माथि गएर आएको। यस्तो छ
कता आइपुग्यो?
यहाँनिर चाहिँ एकदम जरुवा पानी छ है त, पहिल्यैदेखि जरुवा पानी छ। ट्याक्क यस्तो छ एरिया चाहिँ है। यसरी पानी भरेर चाहिँ खान लाग्छु म। जरुवा पानी भएर यसरी खोल्साकोहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ होइन यो स्थानमा है त गाइज। यस्तो छ हाम्रो जरुवा पानी, यस्तो ताजा पानी। अब एकछिन पानी सानी खाएर होइन अड्डेर चाहिँ अब फेरि उकालो छ। अब हाम्रो चाहिँ ओह्रालो झऱ्यौँ होइन, अब चाहिँ उकालो छ गाइज है। ल हाम्रो बाजे पनि स्याउला खान जानुभएको छ है त। हजुर म पनि आएको थिएँ अघि न। के छ कति गुरुङ छ बाजे, यता हेरेर भनिदिनुहोस्।
एकदम छ अलि।
चिसो उसले पानीले गर्दा नि, नत्र त खासै त हुने होइन।
यस्तो डल्लो खोला पाइन्छ।
हो हाम्रो बाजे पनि आउनु भएको छ है स्याउला खान।
जाम।
नबिर्सिने, बिर्सिनुहोस् त, बिर्सिनुहोस्, पानी खानुहोस्
नखानु, झरेर खानु।
हो। ल अब म चाहिँ मम्मीहरू चाहिँ उतादेखि जाने कुरा छ होइन, म चाहिँ यहाँनिर ठाडो उक्लिन्छु होला है त गाइस। ओके अब चाहिँ गइयो। अब चाहिँ थोरै पानी खाएर होइन इनर्जी गेन गरेर फेरि लाग्यो है त गाइज। गाइज खराब छ गाइज, हालत लास्ट खराब छ चिसोले गर्दा यस्तो गरम रहेछ होइन। एकछिन बिर्सिनु पऱ्यो गाइज। पसिना एज you can C पसिना हेर्नुहोस् त है, हालत चाहिँ खराब छ। छन् त धेरै ठुलो त छैन होइन, तर यो धेरै ठुलो भारी नभए पनि यो अलि आजकल चिसोले गर्दा गरुङ्गो भएर चाहिँ लास्ट गाह्रो भयो। एकछिन फेरि 4-5 मिनट रेस्ट हानेर घरतिर लाग्नुपर्छ गाइज। म चाहिँ अहिले बिसौनाहरू भन्छ होइन, यो बिसौनानिर बसेको छु। गाह्रो छ गाइज, गाह्रो छ। अब चाहिँ एकछिन रेस्ट हानिन्छ गाइज, यस्तो दुःख गरेको है। आज काम पनि गरिदिउँ होइन, भिडियो पनि बनाइदिउँ भन्ने सोचले चाहिँ बनाइरहेको हो। त्यही हो गाइज होइन, तपाईँहरू पनि यस्तो भिडियोहरू मन पराउनुहुन्छ है, काम चाहिँ यसो हान्नुहुन्छ भने चाहिँ लाइक कमेन्ट चाहिँ गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ चाहिँ सब्सक्राइब चाहिँ गरिराख्नु होला है त गाइज। घर आइपुग्यो। जस धेरै पछि यो यसो गरेर पनि होला होइन, अलि यो पानीले गर्दा अलि चिसो भएर पनि होला यो। त्यही हो हाम्रो चाहिँ हिजो अस्ति मम्मी बाबाले खेर्नु भएको यति छ होइन। अब यसमा चाहिँ अलिकति सोत्तर भन्छ नि पातहरू, त्यो पनि मिसिएको हुनाले यसलाई चाहिँ म यहाँ अलग्गै राख्छु गाइज। यति हो मेरो काम आजको।
म चाहिँ ठ्याक्कै एक्ज्याक्टली भन्नु पर्यो त्यहाँनिर गएर आएको ल। लास्टसम्म हेर्ने होला, एकदम thank you for watching till last moment है, लास्ट मुमेन्टसम्म हेरिदिनु भयो, thank you है। कामसाम गऱ्यो हल्का हल्का, त्यही हो गाइज। अब भिडियो मन परेमा चाहिँ सब्सक्राइब गरिराख्नु होला, लाइक पनि गरिराख्नु होला है त guys. Thank you for watching, see you next video.